हेलो साथी नमस्कार। प्रदेश लोकसेवा आयोगद्वारा लिएको प्रदेश इन्जिनियरिङ सेवा सिभिल समूह पाँचौं तह सब इन्जिनियर पदको लिखित परीक्षाको डिस्कसन भिडियोमा तपाईहरुलाई हार्दिक स्वागत छ। यस भिडियोमा हामी परीक्षामा सोधिएका प्रश्नहरूको विश्लेषण, सही उत्तर तथा आवश्यकता व्याख्यासहित छलफल गर्नेछौँ, जसले तपाईहरुको आगामी परीक्षाहरूको तयारीमा पनि महत्त्वपूर्ण सहयोग पुर्याउनेछ यो भिडियोले। त्यसैले यो भिडियो अन्तिमसम्म हेरेर सुझावहरू र विचार कमेन्ट मार्फत चाहिँ अवश्य तपाईहरुले दिनुहोला र मन परे लाइक सेयर गर्नुहोला र यस्तै भिडियो हेर्नको लागि चाहिँ तपाईहरुले हाम्रो च्यानल सब्सक्राइब पनि गर्नुहोला। ल आजको भिडियो चाहिँ अब सुरु गरौँ। क्वेसन नम्बर 1 मा चाहिँ के भन्यो भन्दाखेरि क्वेसन नम्बर 1 मा चाहिँ प्रदेश लोकसेवा आयोगको अध्यक्ष र सदस्यहरूको पदावधि नियुक्ति भएको मितिले कति वर्षको हुन्छ भनेर रहेको छ भनेर सोधेको थियो। अब अप्सनमा छ 5 वर्ष, अप्सन बीमा छ 4 वर्ष, अप्सन सीमा छ 6 वर्ष, अप्सन डीमा छ 3 वर्ष भनेर दिएको छ। हाम्रो प्रदेश लोकसेवा आयोगको अध्यक्ष र सदस्यहरूको पदावधि नियुक्ति भएको मितिले कति वर्षको हुन्छ भन्दाखेरि हाम्रो नियुक्ति भएको वर्षदेखि हाम्रो कति वर्षसम्म हुन्छ त 6 वर्षसम्म चाहिँ हाम्रो चाहिँ के हुन्छ त पदावधि हुन्छ, जुन चाहिँ लोकसेवा आयोगका अध्यक्ष र सदस्यहरूको यिनीहरूको चाहिँ उमेर हद भनेको चाहिँ 65 वर्ष हुन्छ। लोकसेवा आयोगका अध्यक्ष सदस्यहरूको उमेर हद भनेको चाहिँ 65 वर्ष हुन्छ, यो पनि थाहा पाउने र यिनीहरूको पदावधि 6 वर्षको हुन्छ भनेर पनि थाहा पाउने। ल त्यस्तै गरेर प्रश्न नम्बर 2 मा छ परम्परागत सार्वजनिक शासन र नवीन सार्वजनिक व्यवस्थापन बीचको मुख्य भिन्नता कुन हो भनेर रहेको छ। अप्सन एमा छ परम्परागत प्रशासनले चाहिँ बजारमुखी प्रतिस्पर्धामा जोड दिन्छ, नवीन सार्वजनिक व्यवस्थापनले नियम र प्रक्रिया जोड दिन्छ भनेर दिएको छ अप्सन एमा। अप्सन बीले चाहिँ के छ भन्दाखेरि परम्परागत प्रशासनले नियम कानुन र प्रक्रियामा जोड दिन्छ भने नवीन अथवा नयाँ सार्वजनिक व्यवस्थापनले नतिजा, कुशलता र उपभोक्ता सन्तुष्टिमा जोड दिन्छ भनेर रहेको छ। अप्सन सीमा चाहिँ दुवै व्यवस्थाले सार्वजनिक क्षेत्रमा नागरिकको सहभागितालाई पूर्ण निषेध गर्दछ भनेर दिएको छ। अप्सन डीमा छ परम्परागत प्रशासन बढी लचिलो र आधुनिक हुन्छ भनेर रहेको छ। यसको चाहिँ हाम्रो चाहिँ राइट एन्सर भनेको चाहिँ परम्परागत सार्वजनिक व्यवस्था सार्वजनिक प्रशासन नवीन र सार्वजनिक व्यवस्थापन बिचको मुख्य भिन्नता भनेको चाहिँ कुन त अप्सन बीमा दिएको छ। परम्परागत प्रशासनले नियम कानुन र प्रक्रियामा जोड दिन्छ भने नयाँ अथवा नवीन सार्वजनिक व्यवस्थापनले नतिजा, कुशलता र उपभोक्तामा चाहिँ के दिन्छ त सन्तुष्टिमा जोड दिने हुन्छ भनेर रहेको छ। Option B is correct answer हुने भयो हाम्रो प्रश्न नम्बर 2 को। ल त्यस्तै गरेर हाम्रो प्रश्न नम्बर 3 मा रहेको छ। प्रश्न नम्बर 3 मा चाहिँ के सोधेको छ भन्दाखेरि नागरिक ओडापत्रको अवधारणा कुन मुलुकबाट सुरु भएको भनेर रहेको छ। हाम्रो चाहिँ नागरिक ओडापत्रको चाहिँ अवधारणा कुन मुलुकबाट सुरु भएको भनेर रहेको छ। यो चाहिँ एकदमै इम्पोर्टेन्ट क्वेसन थियो, पहिला पनि हामीले भिडियोमा राखिसकेका थियौँ। नागरिक ओडापत्रको अवधारणा कुन मुलुकबाट भएको थियो त सुरु भएको थियो त हाम्रो अप्सन सीमा रहेको छ बेलायतबाट हो। अप्सनहरू छ अमेरिका, चीन, भारत दिएको थियो र हाम्रो चाहिँ राइट एन्सर भनेको चाहिँ अप्सन सी बेलायत हो। जुन चाहिँ बेलायतबाट चाहिँ सन् 1991 जुलाई 22 मा चाहिँ बेलायतका तत्कालीन प्रधानमन्त्री जोन मेजरले चाहिँ सार्वजनिक गरेका थिए, जुन चाहिँ नागरिक ओडापत्र सर्वप्रथम चाहिँ। ल त्यस्तै प्रश्न नम्बर 4 मा रहेको छ नेपालको संविधान अनुसार नागरिकका कर्तव्यलाई संविधानको कुन धारामा व्यवस्था गरिएको छ भनेर रहेको छ। नेपालको संविधान अनुसार नागरिकका कर्तव्यलाई संविधानको कुन धारामा व्यवस्था गरिएको छ भनेर रहेको छ। अप्सन एमा छ धारा 44, अप्सन बीमा छ धारा 46, अप्सन सीमा छ धारा 47, अप्सन डीमा छ धारा 48 भनेर दिएको थियो। हाम्रो चाहिँ के छ त हाम्रो धारा 48 मा चाहिँ के गरेको छ त नागरिक कर्तव्यलाई संविधानको धारा 48 मा चाहिँ व्यवस्था गरिएको छ, जुन चाहिँ नेपालको संविधानको भाग 3 को धारा 48 मा नागरिकको कर्तव्य सम्बन्धी चाहिँ व्यवस्था राखेको छ, त्यो पनि हेर्नुहोला। ल त्यस्तै हाम्रो प्रश्न नम्बर 5 मा रहेको छ पोखरालाई नेपालको पर्यटकीय राजधानी कुन मितिमा घोषणा गरिएको भनेर रहेको छ। पोखरालाई नेपालको पर्यटकीय राजधानी कुन मितिमा घोषणा गरिएको थियो त हाम्रो चाहिँ अप्सन एमा छ 2081 चैत्र 4 गते, अप्सन बीमा छ 2080 चैत्र 4 गते भनेर दिएको छ, अप्सन सीमा छ 2081 फागुन 4 गते भनेर दिएको छ, अप्सन डीमा छ 2080 फागुन 4 गते भनेर दिएको छ। हाम्रो चाहिँ कहिले हो त 2080 हाम्रो चैत्र 4 गते चाहिँ हाम्रो के गरिएको थियो त पोखरालाई नेपालको पर्यटकीय राजधानी भनेर चाहिँ के गरिएको थियो त घोषणा गरेको थियो, जुन चाहिँ कहिले त हाम्रो चाहिँ विक्रम सम्वत 2080 चैत्र 4 गते घोषणा गरिएको थियो। ल त्यस्तै प्रश्न नम्बर 6 मा अथवा 6 मा रहेको छ सार्कको स्थापना कहिले भएको थियो भनेर रहेको छ। सार्कको स्थापना कहिले भएको हो त हाम्रो चाहिँ अप्सन एमा छ सन् 1990 जनवरी 1 मा, अप्सन बीमा छ सन् 1981 डिसेम्बर 8 मा, अप्सन सीमा छ सन् 1985 डिसेम्बर 8 मा, अप्सन डीमा छ सन् 1980 अगस्त 15 मा भनेर दिएको छ। हाम्रो चाहिँ कहिले हो त हाम्रो चाहिँ सन् 1985 डिसेम्बर 8 मा चाहिँ डिसेम्बर 8 मा 1985 डिसेम्बर 8 भनेपछि हाम्रो option C is correct answer हुने भयो। डिसेम्बर 8 मा चाहिँ के भएको थियो त स्थापना भएको थियो, जुन चाहिँ स्थापना बङ्गलादेशको ढाकामा भएको थियो। सार्कको स्थापना चाहिँ कहिले भएको थियो 1985 डिसेम्बर 8 मा कहाँ भएको थियो त बङ्गलादेशको ढाकामा भएको थियो, जसमा चाहिँ हाम्रो चाहिँ सार्कको चाहिँ सचिवालय कहाँ रहेको छ त? नेपालको काठमाडौँमा रहेको छ भनेर पनि थाहा पाउने, यो पनि सोध्ने गर्छ। ल त्यस्तै गरेर प्रश्न नम्बर 7 मा जाउँ। संयुक्त राष्ट्रसङ्घका कतिवटा विशिष्ट कृति संस्थाहरू रहेका छन् भनेर रहेको छ। संयुक्त राष्ट्रसङ्घका कतिवटा चाहिँ विशिष्टीकृत संस्थाहरू रहेका छन् भन्दाखेरि रहेको छ। यो चाहिँ धेरै साथीहरू पहिला पनि कन्फ्युजन थिए, 15 र 17 भनेर चाहिँ यसमा कन्फ्युज हुने गर्थे। हाम्रो चाहिँ कति छन् भन्दाखेरि अप्सनमा हेरौँ पहिला। अप्सन एमा छ 15, अप्सन बीमा छ 13, अप्सन सीमा छ 17, अप्सन डीमा छ 16 भनेर दिएको छ। हाम्रो चाहिँ कतिवटा छन् त? संयुक्त राष्ट्रसङ्घका कतिवटा विशिष्टीकृत संस्था रहेका छन् त? 15वटा चाहिँ विशिष्टीकृत संस्था रहेका छन्। Option A is correct answer, 15वटा। ल त्यस्तै गरेर प्रश्न नम्बर 8 मा रहेको छ, गणतन्त्र नेपालको प्रथम राष्ट्रपति डाक्टर रामबाबु यादव नेपालको राष्ट्रपतिमा कहिले नियुक्ति हुनुभएको थियो भनेर रहेको छ। कहिले हुनुभएको थियो? गणतन्त्र नेपालको प्रथम राष्ट्रपति को हुन् त? डाक्टर रामबाबु यादव हुन्, जुन नेपालको राष्ट्रपतिमा कहिले नियुक्ति हुनुभएको थियो भनेर रहेको छ। कहिले हुनुभएको थियो त? हाम्रो अप्सनहरू हेरौँ। अप्सन एमा छ विक्रमसम्म 2065 जेठ 15 गते, अप्सन बीमा छ विक्रमसम्म 2065 जेठ 29 गते, अप्सन सीमा छ विक्रमसम्म 2065 असार 21 गते, अप्सन डीमा छ 2065 श्रावण 8 गते भनेर रहेको छ। गणतन्त्र नेपालको प्रथम राष्ट्रपति डाक्टर रामबाबु यादव नेपालको राष्ट्रपति कहिले नियुक्ति हुनुभएको थियो त? हाम्रो चाहिँ विक्रमसम्म 2065 हाम्रो कहिले हुनुभएको थियो? 65 श्रावण 8 गते हुनुभएको थियो। हाम्रो चाहिँ 6 गते हाम्रो विक्रमसम्म 2065 साउन 6 गते चाहिँ के हुनुभएको थियो त? साउन 6 गते चाहिँ अथवा 23 जुलाई 2008 मा चाहिँ गणतन्त्र नेपालको प्रथम राष्ट्रपतिमा चाहिँ के हुनुभएको थियो? निर्वाचित हुनुभएको थियो। र कहिलेकाहीँ सोधिन सक्छ डाक्टर रामबाबु यादव नेपालको राष्ट्रपतिमा चाहिँ कहिले निर्वाचित हुनुभएको थियो भनेर कहिलेकाहीँ सोधिन सक्छ क्वेसनले। त्यतिखेर के कुन चाहिँ कहिले नियुक्ति हुनुभएको थियो? 2065 साउन 6 गते। यो श्रावण यो शपथ ग्रहण चाहिँ श्रावण 8 गते गर्नुभएको थियो भनेपछि नियुक्त यो निर्वाचित कहिले हुनुभएको थियो त? श्रावण 6 गते हुनुभएको थियो। यो पनि थाहा पाउने। अहिलेलाई हाम्रो चाहिँ राष्ट्रपतिमा नियुक्ति हुने भनेको चाहिँ श्रावण हाम्रो चाहिँ 8 गते हुनुभएको थियो। त्यसैले option D is correct answer हुने भयो। ल त्यस्तै प्रश्न नम्बर हाम्रो चाहिँ 9 मा रहेको छ। प्रश्न नम्बर 9 मा चाहिँ के छ भन्दाखेरि प्रश्न नम्बर 9 मा चाहिँ नेपालको संविधानले प्रत्येक नागरिकलाई कुन तहसम्मको शिक्षा अनिवार्य र निशुल्क पाउने मौलिक हक सुनिश्चित गरेको छ भनेर रहेको छ। नेपालको संविधानले प्रत्येक नागरिकलाई कुन तहसम्मको शिक्षा अनिवार्य र निशुल्क पाउने चाहिँ मौलिक हक सुनिश्चित गरेको छ भनेर रहेको छ। अप्सन एमा छ आधारभूत तह, अप्सन बीमा छ माध्यमिक तह, अप्सन सीमा छ उच्च शिक्षा, अप्सन डीमा छ माथिका सबै भनेर रहेको छ। नेपालको संविधानले प्रत्येक नागरिकलाई आधारभूत तहसम्मको शिक्षा चाहिँ अनिवार्य रूपमा चाहिँ निशुल्क पाउने मौलिक हक सुनिश्चित गरेको छ। Option A is correct answer हुने भयो। मौलिक हकभित्र रहेको छ। Option A is correct answer हुने भयो। ल हाम्रो चाहिँ अप्सन ए आधारभूत तह is correct answer हुने भयो। ल त्यस्तै हाम्रो चाहिँ प्रश्न नम्बर 10 मा रहेको छ, समूह आई र आइआई बीच जोडा मिलाउनुहोस् र कोडबाट सही उत्तर छनौट गर्नुहोस् भनेर रहेको छ। हरियो पात भनेको के हो त? हरियो पात भनेको चाहिँ कुन मिल्दोजुल्दो छ त? हाम्रो चाहिँ हरियो पात, यसमा चाहिँ हाम्रो हरियो पात भनेको चाहिँ कुन मिल्दोजुल्दो छ भन्दाखेरि हरियो पात भनेको हाम्रो क्लोरोफिल, हरियो पात भनेको चाहिँ हाम्रो क्लोरोफिल हो। काँक्राको फेद भनेको चाहिँ कुन हो त? काँक्राको फेद भनेको चाहिँ कुकुरको बिटासिन भन्ने, कुकुर बिटासिन भन्छ, जसलाई काँक्राको फेदलाई चाहिँ अप्सन हाम्रो के अरे समूह एकमा चाहिँ हाम्रो रहेको छ खको काँक्राको फेद चाहिँ कुकुर बिटासिन भनेर रहेको छ। सूर्यमुखी फुल भनेको छ। सूर्यमुखी फुल भनेको चाहिँ के हो त? अक्सिजन। अक्सिजन। सूर्यमुखी फुलले के हो त? हाम्रो अक्सिजन रहेको छ, किनकि यसले चाहिँ हाम्रो दिउँसोतिर चाहिँ अक्सिजन दिने काम गर्छ सूर्यमुखी फुलले, त्यसैले हाम्रो अक्सिजन हुने भयो। कोका कोला भनेको छ। कोका कोला भनेको चाहिँ के हो त? यसमा चाहिँ ब्रोमिन हुन्छ। कोका कोलामा के हुन्छ त? यो कोका कोलामा चाहिँ के हुने भयो त? कोका कोला हाम्रो चाहिँ कोका कोलामा चाहिँ के हुने भयो? के कोका कोलामा चाहिँ के हुने भयो त? यो तिनको हुने भयो, थियोब्रोमिन हुने भयो। यो चाहिँ के हुन्छ भने चाहिँ क्याफिन, यो चाहिँ कोका कोलामा चाहिँ क्याफिन पाउँछ। क्याफिनका साथसाथै हामी अलिक के पाउँछ त? यो चाहिँ थियोब्रोमिन पनि पाउने गर्छ भनेर रहेको छ। ल त्यस्तै अब यसमा चाहिँ हाम्रो कुन अप्सन चाहिँ करेक्ट हुने भयो त भनेपछि हाम्रो चाहिँ अप्सन के हो? एकको कको 2, कको 2, अनि खको 1, खको 1, गको हाम्रो 4 भनेर दिएको छ। त्यसमा हाम्रो option A is correct answer हुने भइहाल्यो। ल त्यस्तै हाम्रो प्रश्न नम्बर 11 मा रहेको छ, मोबाइल फोनको आविष्कार कसले गरेका हुन् भनेर रहेको छ। मोबाइल फोनको आविष्कार कसले गरेका हुन् त हाम्रो? अप्सन एमा छ मार्टिन कपर, अप्सन बीमा छ अलेक्जेन्डर ग्राहम बेल भनेर रहेको छ, अप्सन सीमा छ फिलो फ्रान्सवर्थ भनेको छ, अप्सन डीमा छ गुग्लिमो मार्कोनी भनेर दिएको छ। मोबाइल फोनको आविष्कार कसले गरेका हुन् त? मार्टिन कपोरले गरेका थिए। हाम्रो चाहिँ अप्सन एमा रहेको छ मार्टिन कपोरले के गरेका थिए त? मोबाइल फोनको चाहिँ आविष्कार गरेका थिए। Option A is correct answer हुने भयो। ल त्यस्तै प्रश्न नम्बर 12 मा रहेको छ। प्रश्न नम्बर 12 मा चाहिँ के छ भन्दाखेरि जैविक विविधता सम्बन्धी मास सम्बन्धी महासन्धिमा जैविक विविधता सम्बन्धी महासन्धिमा नेपाल कहिले प्रवेश गर्यो र पक्ष राष्ट्र बन्यो, कहिले पक्ष राष्ट्र बन्यो भनेर सोधेको छ। हाम्रो चाहिँ कहिले बनेको थियो त? हाम्रो चाहिँ जैव विविधता सम्बन्धी महासन्धिमा नेपाल कहिले प्रवेश गर्यो र पक्ष राष्ट्र बन्यो भनेर रहेको छ। हाम्रो कहिले बन्यो भन्दाखेरि अप्सनहरू छन् 29 फेब्रुअरी 1994, अप्सन बीमा छ 1 जनवरी 1995, अप्सन सीमा छ 12 जुन 1996, अप्सन डीमा छ 12 जनवरी 1998 भनेर दिएको छ। हाम्रो चाहिँ कहिले भएको थियो त? हाम्रो चाहिँ 29 फेब्रुअरी 1994, 29 फेब्रुअरी 1994 चाहिँ 94मा चाहिँ के गरेको थियो त? जैव विविधता सम्बन्धी महासन्धिमा नेपालले चाहिँ के गरेको थियो? प्रवेश गरेर पक्ष राष्ट्र बनेको थियो भनेर दिएको छ। नेपाल चाहिँ 21 फेब्रुअरी 1994देखि महासन्धिको पूर्व पक्ष राष्ट्र पनि बनेको थियो। हाम्रो चाहिँ 21 फेब्रुअरी 1994, 21 हाम्रो खासमा चाहिँ नेपाल 21 फेब्रुअरी 1994देखि चाहिँ के भएको थियो त? महासन्धिको पूर्ण पक्ष राष्ट्र बनेको थियो त्यतिखेर। भनेपछि अब त्यो हाम्रो अप्सनमा दिएको छैन भने चाहिँ हाम्रो अप्सन चाहिँ अहिले मिल्दोजुल्दो यो हुने भयो। हाम्रो फेब्रुअरी 1929 भनेपछि हुने भयो। हाम्रो नेपालले चाहिँ जुन कहिले त जुन 12 यो हाम्रो अप्सन सीमा रहेको छ। जुन 12 1992मा चाहिँ के गरेको थियो त? पृथ्वी शिखर सम्मेलनको अवसरमा चाहिँ जैविक विविधता सम्बन्धी चाहिँ के गरेको थियो त? महासन्धिमा चाहिँ हस्ताक्षर गरेको थियो भनेर रहेको छ। नेपालले चाहिँ कहिले महासन्धिमा हस्ताक्षर गरेको थियो त? जुन चाहिँ जैविक विविधता सम्बन्धी महासन्धिमा चाहिँ भनेर सोध्यो भनेपछि हाम्रो 12 जुन 1996मा चाहिँ जैविक विविधता सम्बन्धी महासन्धिमा चाहिँ हस्ताक्षर गरेको थियो भनेर चाहिँ थाहा पाउने। यो चाहिँ हस्ताक्षर गरेको यही कुरामा चाहिँ यो हस्ताक्षर गरेको चाहिँ 1996 12 जुनमा रहेको छ। त्यस्तै प्रश्न नम्बर 13मा जाउँ। नेपालको चालु 16औं आवधिक योजनाले आर्थिक वर्ष 85-86 सम्ममा निरपेक्ष गरिबीको रेखामुनि रहेको जनसङ्ख्या कतिसम्म घटाउने लक्ष्य लिएको छ भनेर रहेको छ। यो चाहिँ सबै साथीहरूले थाहा पाउनु होला। नेपालको चालु 16 आवधिक योजनाले आर्थिक वर्ष 85-86सम्म निरपेक्ष गरिबीको रेखामुनि रहेको जनसङ्ख्या कतिसम्म घटाउने लक्ष्य लिएको छ त? अप्सन एमा छ 16%, अप्सन बीमा छ 14%, अप्सन सीमा छ 12%, अप्सन डीमा छ 10% भनेर दिएको छ। हाम्रो चाहिँ कति छ त पुर्याउने? 12% चाहिँ पुर्याउने चाहिँ रेखामुनि रहेको जनसङ्ख्यालाई 12%सम्म घटाउने लक्ष्य लगेको छ। निरपेक्ष गरिबीको रेखामुनि रहेको जनसङ्ख्यालाई कतिबाट चाहिँ 20.3%बाट घटाएर चाहिँ कति पुर्याउने लक्ष्य छ त? 12% झार्ने चाहिँ लक्ष्य लिएको छ भनेर बुझ्ने। जुन चाहिँ अहिले कति रहेको छ त? 20.3%बाट घटाएर 12%सम्म झार्ने लक्ष्य लगेको छ। ल, त्यस्तै प्रश्न नम्बर 14मा रहेको छ। प्रश्न नम्बर 14मा चाहिँ के छ भन्दाखेरि तलको त अब तलका तालहरूको नाम र तिनीहरूको अवस्थित जिल्लाहरू बिच जोडा मिलाउनुहोस् भनेको छ। अब यो साथीहरूले सबैले थाहा होला। रूपाताल कहाँ पर्छ? रूपाताल कहाँ पर्छ त? कास्कीमा पर्छ। रूपाताल कास्कीमा पर्छ। त्यस्तै राराताल कहाँ पर्छ? राराताल मुगुमा पर्छ। त्यस्तै यो अलिकति बिग्रियो, रूपाताल कास्की, राराताल मुगु, त्यसपछि सेपुकसुन्डो ताल कहाँ पर्छ त? डोल्पा। त्यसपछि तिलिचो ताल कहाँ पर्छ त? मनाङ पर्छ, मनाङ पर्छ। अब यो मिल्दो के भन्यो? एकको एक, एकको ए, अनि राराताल 3, बीको 3, सीको सेपुकसुन्डो ताल, सीको 4, सीको 4 यो छैन, सीको 4, 1 3 4, सीको 4 बी भयो। अनि तिलिचो ताल कहाँ पर्यो त? 2 भने चाहिँ हाम्रो अप्सन अरू अप्सनै हेर्नु परेन, option B is correct answer हुने भयो। ल, त्यस्तै प्रश्न नम्बर हाम्रो 15मा छ। 15मा के दियो भन्दाखेरि प्रश्न नम्बर 15तिर जाउँ। प्रश्न नम्बर 15मा चाहिँ सङ्घीय सरकारको आर्थिक वर्ष 83-84 को कुल बजेटको कति प्रतिशत पुँजीगततर्फ विनियोजन गरिएको छ भनेर रहेको छ। कुल बजेटको कति प्रतिशत चाहिँ के गरेको छ त? विनियोजन गरिएको छ भनेर रहेको छ। अप्सन एमा छ 25.3%, अप्सन बीमा छ 20.3%, अप्सन सीमा छ 30.4%, अप्सन डीमा छ 35.3% भनेर रहेको छ। यो कुरा चाहिँ अलिकति ध्यान दिएर हेर्नु होला, यो भर्खरकै डाटा हो। यो सङ्घीय सरकार आर्थिक वर्ष 83-84 को कुल बजेटको कति प्रतिशत पुँजीतर्फ विनियोजन गरिएको छ भनेर चाहिँ डाक्टर स्वर्णिम वाग्लेले चाहिँ यो चाहिँ अस्ति सुनाउनु भएको थियो। हो, त्यही डाटा हो जुन चाहिँ अप्सन अब हाम्रो यसमा चाहिँ करेक्ट एन्सर भनेको चाहिँ 20.3% हो, जुन चाहिँ हाम्रो पुँजी के त पुँजीगत तर्फबाट विनियोजन गर्यो भनेको चाहिँ 20.30% हो, 3% हो। अब यसमा चाहिँ म भन्छु आर्थिक वर्ष 2083-84 को चाहिँ वार्षिक बजेटमा चालु खर्चतर्फ चाहिँ कति थियो त? तपाईँहरू सुन्नु होला। चालु खर्चतर्फ चाहिँ 59.8% थियो। चालु खर्चतर्फ चाहिँ 59.8% थियो। पुँजीगततर्फ चाहिँ 20.3% थियो भनेपछि हाम्रो चाहिँ 19.9% केमा थियो त? वित्तीय व्यवस्थातर्फ चाहिँ 19.9% सरी 19.9% चाहिँ केमा थियो त भनेपछि हाम्रो वित्तीय व्यवस्थातर्फ चाहिँ विनियोजन गरिएको थियो। यो कुरा चाहिँ तपाईँहरूले हेर्नु होला एकचोटि, अरू प्रदेशको लागि पनि इम्पोर्टेन्ट रहेको छ। ल, त्यस्तै प्रश्न नम्बर 16मा जाउँ।
The total change in level along the line is equal to total back side भनेर रहेको छ। तपाईँहरू सब्जेक्टिभ क्वेसन, सब्जेक्टिभमा त तपाईँहरू ट्यालेन्ट हुनुहुन्छ साथीहरू, म सरस्वती क्वेसन एन्सर मात्रै भनिदिनेछु तपाईँहरूको रिभिजनको लागि। तपाईँहरूले कतिवटा क्वेसन मिलाउनु भएको छ त्यो कमेन्ट गर्नु होला साथीहरू, पक्कै पनि हाम्रो भिडियो हेर्नुहुन्छ भनेपछि। ल, the total change in level along the line is equal to total back साइडमा भनेर रहेको छ। हाम्रो अप्सन एमा छ माइनस टोटल फोर साइड, अप्सन बीमा छ the total rises minus total falls भनेको छ, अप्सन सीमा छ the reduce level of last point minus reduce level of the first point भनेको छ, अप्सन डीमा छ अल अफ the above भनेर रहेको छ। हाम्रो के हुन्छ त? हाम्रो चाहिँ डी is correct answer. सबै हाम्रो चाहिँ के हुन्छ भन्दा करेक्ट एन्सर छ, त्यसैले हाम्रो option D is correct answer भनेको। त्यसरी प्रश्न नम्बर 17मा रहेको छ, an example for instrumental error in levelling surveying. Levelling सर्भेइङमा चाहिँ इन्स्ट्रुमेन्टल इरोरको चाहिँ इक्जाम्पल कुन हो भनेर रहेको छ। अप्सन एमा छ earth is curvature error, option बीमा छ एटमोस्फेरिक रिफ्र्याक्सन, अप्सन सीमा छ कोलिमेसन इरोर, अप्सन डीमा छ डिफेक्टिभ ट्राइपोड भनेर छ। यसमा चाहिँ हाम्रो के हुन्छ त? Option C collimation error is correct answer हुन्छ। ल, त्यस्तै प्रश्न नम्बर हाम्रो 18मा रहेको छ, what is the primary purpose of a contour lines? What is the primary purpose of contour lines when the surveying the slope around the marked track भनेर छ। हाम्रो चाहिँ के हो त काउन्टर लाइन्सको प्राइमेरी उद्देश्य भनेको चाहिँ के हो? Marking and land ownership option एमा दिएको छ। अप्सन बीमा छ सोइङ इलिभेसन एन्ड स्लोप भनेर अप्सन बीमा छ। अप्सन सीमा छ आइडेन्टिफाइङ भेजिटेसन भनेर दिएको छ। अप्सन डीमा छ मार्किङ वाटर बाउन्ड्रिज भनेर छ। हाम्रो चाहिँ what is the primary purpose of contour lines when the surveying the slope around the marked track भनेको चाहिँ हाम्रो के हो त? सोइङ इलिभेसन एन्ड स्लोप हो। जुन चाहिँ हाम्रो मार्डी ट्र्याक भनेको चाहिँ यो के हो त? काउन्टर लाइन्सको चाहिँ भनेको चाहिँ showing the elevation and slope. Option B is correct answer हुने भयो। ल, त्यस्तै हाम्रो प्रश्न नम्बर 19मा जाउँ। Identify the one where the centroid of section lies outside section भनेर दिएको छ। अप्सन एमा छ एङ्गल सेक्सन। के आइडेन्टिफाई गर्छ त? Centroid of section line lies outside सेक्सनले चाहिँ एङ्गल अफ सेक्सन। अप्सन बीमा छ सिमेट्रिकल सेक्सन, अप्सन बी सीमा छ टी सेक्सन, अप्सन डीमा छ अनसिमेट्रिकल सेक्सन भनेर दिएको छ। हाम्रो चाहिँ कुन हो त? हाम्रो identify the one where the centroid of section lies outside section is भनेर छ। हाम्रो चाहिँ के हुने भयो त? एङ्गल सेक्सन अप्सन एमा रहेको छ। Option A is correct answer, angle section is correct answer हुने भयो। ल, त्यस्तै गरेर हाम्रो चाहिँ प्रश्न नम्बर हाम्रो 20मा जाउँ। हुक्स ल स्टेट that भनेर छ। यो क्वेसन चाहिँ कसैले बिगारेन होला मलाई लाग्छ। अप्सन एमा चाहिँ stress is directly proportional to the strain within the elastic limit भनेर छ। Option A is correct answer. अरू क्वेसन अरू अप्सन हेर्दै नहेरे भएको, किनभने कन्फ्युज किन गर्ने। Option stress is directly proportional to the strain with elastic limit, option A is correct answer भइहाल्यो। ल, त्यस्तै प्रश्न नम्बर 21मा रहेको छ, which soil has the highest permeability भनेर छ। सबैभन्दा हाइएस्ट एकदमै बढी पर्मेबिलिटी भएको सोइल कुन हो त? क्ले, सिल्ट, स्यान्ड, ग्राभेल भनेर रहेको छ। एकदमै बढी पर्मेबिलिटी भएको चाहिँ सोइल भनेको चाहिँ कुन हो भन्दाखेरि हाम्रो चाहिँ कुन हो त? ग्राभेल हो। Option D is correct answer, gravel हो। ल, त्यसै गरेर प्रश्न नम्बर 22मा जाउँ। Soil formed by decay of vegetable is भनेर छ। हाम्रो सोइल फर्मेटमा डिके भेजिटेबल, डिके कुहिएर चाहिँ कुनै भेजिटेबल चिजहरू चाहिँ कुहिएर बनेको चाहिँ सोइल फर्मेटलाई चाहिँ कुन फर्मेटबाट बन्छ, कुन बन्छ त भनेर रहेको छ। Decay of vegetable is called कुन सोइल फर्मेट बन्छ अथवा कतातिरबाट चाहिँ यस्तो यो प्रकारको सोइल फर्मेट पाइन्छ भनेर रहेको छ। म्यारिनतिर हो कि पिटतिर हो, एलुभियल हो कि लोकेस्ट्रेन भनेर रहेको छ। हाम्रो चाहिँ soil formed by decay of vegetable is called, जसलाई चाहिँ पिट भन्छ। Option B is correct answer. ल, त्यसै क्वेसन नम्बर 23मा जाउँ। For a one slab in a typical government office design in the Tanahun, government office design in the Tanahun, the main reinforce cement is provided भनेर छ। मेन सिमेन्ट कुन प्रोभाइड गरिन्छ भनेर रहेको छ। अप्सन एमा छ in both direction equally, option बीमा छ along the certain span only भनेर रहेको छ, along the longer span only भनेर छ, अप्सन डीमा छ डायगोनल्ली भनेर रहेको छ। हाम्रो चाहिँ कुन हो त? हाम्रो अप्सन बीमा छ along the shorter span only भनेर छ। हाम्रो चाहिँ के गरिन्छ त? सर्टर स्प्यान मात्रै अलङ गरिन्छ भनेर रहेको छ। Option B is correct answer रहेको छ। ल, त्यस्तै प्रश्न नम्बर 24मा रहेको छ, a reinforce concrete section in which the steel welds before the concrete reaches its crushing strength is called भनेको छ। A reinforce concrete section in which the steel welds before the concrete reaches its crushing strength is called भनेको छ, जसलाई चाहिँ के भनिन्छ त? हाम्रो अप्सन एमा छ ओभर रेन्फोर्स सेक्सन, अप्सन बीमा छ ब्यालेन्स सेक्सन, अप्सन सीमा छ अन्डर रेन्फोर्स सेक्सन, अप्सन डीमा छ कम्पोजिट सेक्सन भनेको छ। हामीले चाहिँ कहाँ चाहिँ हामीले के गर्छ, रेन्फोर्स कङ्क्रिट सेक्सनमा चाहिँ steel welds before concrete reaches, concrete गर्नुभन्दा अगाडि चाहिँ स्टिल वेल्ड चाहिँ कहाँ गर्छौँ, reaches its crushing strength is भनेको छ। त्यस्तो अगाडि गरिन्छ भने त्यसलाई चाहिँ कुन सेक्सन भनिन्छ भनेर रहेको छ। हाम्रो चाहिँ कुन हो त? हाम्रो चाहिँ option C is correct answer, under reinforce section is correct answer, option C. ल, त्यस्तै हाम्रो चाहिँ क्वेसन नम्बर 25मा रहेको छ, the foundation are placed below ground level to increase भनेको छ। Foundation are placed below ground level to increase भनेको छ। अप्सन एमा छ स्ट्रेन्थ, अप्सन बीमा छ वर्केबिलिटी, अप्सन सीमा छ स्टेबिलिटी स्ट्रक्चर, अप्सन डीमा छ अल अफ the above भनेको छ। हाम्रो चाहिँ the foundation are placed below ground level to increase is के हुन्छ त स्टेबिलिटी अफ स्ट्रक्चर चाहिँ के हुन्छ त इन्क्रिज हुन्छ भनेर चाहिँ इन्क्रिजेस किनभने चाहिँ स्टेबिलिटी अफ स्ट्रक्चरलाई स्टेबिलिटी गर्नका लागि चाहिँ। ल क्वेसन नम्बर 26मा जाउँ, the most suitable wood for formwork is भनेको छ। The most suitable wood for formwork is, यो क्वेसन पनि ओल्ड क्वेसन रहेको छ। लगभग लगभग साथीहरू सोधेका ओल्ड क्वेसन नै छन्। हामीले चाहिँ फेसबुकमा यो क्वेसनहरू त धेरैचोटि मैले क्वेसनहरू लगभग लगभग धेरै क्वेसनहरू चाहिँ मैले यी क्वेसनहरू प्र्याक्टिसको लागि राख्ने गरेको हुन्छु फेसबुकमा, तपाईँले हेरिसक्नुभयो होला। The most suitable wood for formwork भनेको छ, यसमा अप्सन एमा छ वेल सिजन हार्डवुड, अप्सन बीमा छ वेल सिजन सफ्टवुड, अप्सन सीमा छ थिन वुड, थिन प्लाइवुड भनेको छ, अप्सन डीमा छ नन सिजन हार्डवुड भनेको छ। यसको चाहिँ हाम्रो फर्मवर्कको लागि चाहिँ एकदमै सुइटेबल, मोस्ट सुइटेबल भनेको वुड भनेको चाहिँ वेल सिजन सफ्ट वुड हो। एकदमै हाम्रो सफ्ट वुड चाहिँ के गरिन्छ त फर्मवर्कको लागि सुइटेबल हुन्छ। Option D is correct answer. ल त्यस्तै क्वेसन नम्बर 27मा जाउँ, what does dampness in building refer to भनेको छ। हाम्रो what does dampness in a building refer to भनेर चाहिँ कुन चाहिँ रिफर गरिन्छ त बिल्डिङ ड्याम्पनेसमा चाहिँ presence of unwanted moisture in a building components भनेको छ। अप्सन एमा चाहिँ, बीमा छ हाई टेम्परेचर इनसाइड बिल्डिङ भनेको छ, अप्सन सीमा छ strong wind affect the structure भनेको छ, अप्सन डीमा छ स्ट्रक्चर अफ फाउन्डेसन भनेको छ। कसले चाहिँ बिल्डिङमा चाहिँ ड्याम्पनेसमा चाहिँ रिफर गर्छ भनेर रहेको छ। हाम्रो चाहिँ कुन होला त हाम्रो चाहिँ presence of unwanted moisture in building components भनेको छ। Presence unwanted moisture in building कम्पोनेन्ट्समा चाहिँ अनवान्टेड मोइस्चर आउने हुन्छ, त्यसकारण चाहिँ हामीले चाहिँ ड्याम्पनेस बिल्डिङमा चाहिँ ड्याम्पनेस प्रिफर गर्छौँ अथवा भनेर रहेको छ। Option A is correct answer हुने भयो। ल त्यस्तै क्वेसन नम्बर 28मा रहेको छ, which shape of camber is prefer for fast moving vehicle on premium bituminous अथवा अस्फाल्ट कङ्क्रिट रोडहरूमा चाहिँ हामीले कुन खालको चाहिँ हामीले चाहिँ क्याम्बर प्रोभाइड गर्छौँ भनेर रहेको छ। अप्सन एमा छ प्याराबोलिक, अप्सन बीमा छ स्ट्रेट लाइन, अप्सन सीमा छ combination of straight and the parabolic भनेको छ, अप्सन डीमा छ ट्रेङ्गुलेसन भनेर दिएको छ। हाम्रो चाहिँ करेक्ट एन्सर भनेको साथीहरू के हो त हाम्रो चाहिँ बिटुमिनहरूमा त अथवा अस्फाल्ट कङ्क्रिटहरूमा चाहिँ हामीले प्याराबोलिक हामीले चाहिँ क्याम्बर चाहिँ प्रोभाइड गर्छौँ। स्ट्रेट लाइनमा हामीले चाहिँ स्ट्रेट लाइन कहाँ चाहिँ प्रोभाइड गर्छौँ भन्दाखेरि कहाँ गर्छौँ त स्ट्रेट लाइन चाहिँ हामीले चाहिँ सिमेन्ट कङ्क्रिट पेमेन्टहरूमा चाहिँ हामीले चाहिँ स्ट्रेट लाइन क्याम्बर चाहिँ प्रोभाइड गर्छौँ। यो पनि अब तपाईँहरूलाई थाहै होला, डिप्लोमा पढ्दै आइराख्नु भएको विषय हो, यो क्वेसन सब्जेक्ट विषयतिर हो, यो चाहिँ हाइवेमा पढ्नुभयो होला। ल यो चाहिँ स्ट्रेट लाइन भनेको चाहिँ हाम्रो चाहिँ कहाँ हो त सिमेन्ट कङ्क्रिट पेमेन्ट अथवा रिजिड पेमेन्टमा चाहिँ हाम्रो स्ट्रेट लाइन क्याम्बर प्रोभाइड गरिन्छ। प्याराबोलिक भनेको चाहिँ बिटुमिनमा अथवा अस्फाल्ट कङ्क्रिट रोडहरूमा चाहिँ हामीले चाहिँ प्याराबोलिक चाहिँ क्याम्बर चाहिँ प्रोभाइड गर्छौँ भन्ने कुरा चाहिँ थाहा पाउनु पऱ्यो। ल क्वेसन नम्बर 29मा जाउँ, design of horizontal and vertical alignment, super elevation, sight distance and grades of worst affected by भने यिनीहरू सबैलाई चाहिँ एफेक्ट वर्स्ट एफेक्ट केद्वारा गरिन्छ त भने केले चाहिँ यसलाई चाहिँ वर्स्ट एफेक्ट गर्छ त भन्दाखेरि अप्सन एमा छ width of the vehicle, option बीमा छ length of the vehicle, option सीमा छ height of the vehicle, option डीमा छ स्पिड अफ the vehicle भनेर दिएको छ। हाम्रो चाहिँ कुन होला त अप्सन डीमा रहेको छ स्पिड अफ the भेहिकलले चाहिँ के गर्छ त यिनीहरू सबै design horizontal vertical alignment super elevation sight distance grades of worst effect यिनीहरूद्वारा चाहिँ यसलाई योद्वारा स्पिड अफ भेहिकलद्वारा चाहिँ यिनीहरूलाई चाहिँ के गर्छ त वर्स्ट एफेक्ट गर्छ भनेर रहेको छ। ल त्यस्तै क्वेसन नम्बर 30मा जाउँ, what is the minimum width of right of way भनेको छ। Provision for the provincial highway as per Gandaki province road act 2021 भनेर रहेको छ। यो चाहिँ के होला साथीहरू हाम्रो चाहिँ यो चाहिँ हाम्रो कति होला? अप्सन एमा छ 5 मिटर, अप्सन बीमा छ 10 मिटर, अप्सन सीमा छ 15 मिटर, अप्सन सीमा छ 15 मिटर, अप्सन डीमा छ 20 मिटर भनेको छ। हाम्रो चाहिँ राइट अफ वे कति छ त minimum width of right of way provision provincial highway Gandaki प्रोभिन्सको चाहिँ गण्डकी प्रदेशको चाहिँ प्रादेशिक राजमार्गहरूमा चाहिँ कति छ त प्रादेशिक लोकमार्ग अथवा राजमार्गहरूमा चाहिँ कति मिटर चाहिँ राइट अफ वे रहेको छ भन्दाखेरि कति छ त हाम्रो चाहिँ कति छ त हाम्रो चाहिँ प्रदेशमा चाहिँ लोकमार्ग प्रदेश लोकमार्ग अथवा प्रादेशिकमा चाहिँ 7.5 मिटर चाहिँ 7.5 मिटर रहेको छ। प्रोभिन्सियल भनेपछि 7.5लाई फेरि हामीले चाहिँ त्यसलाई चाहिँ डबल गर्दाखेरि चाहिँ हामीले राइट अफ वे लिँदाखेरि चाहिँ कति हुन्छ 7.5 प्लस 7.5 जोड्दाखेरि चाहिँ हाम्रो 15 मिटर हुन्छ। त्यसैले option C is correct answer हुन्छ। जसमा चाहिँ प्रादेशिक लोकमार्गमा चाहिँ 7.50 मिटर 5 मिटर हुन्छ। प्रादेशिक सडकमा चाहिँ 5 मिटर हुन्छ, 5 5 गरेर 10 मिटर चाहिँ के हुन्छ त प्रादेशिक सडकहरूमा पर्छ। यो चाहिँ हाम्रो के हो त लोकमार्ग हो।
जसमा चाहिँ हाम्रो प्राय यो चाहिँ हाम्रो हिमाली क्षेत्रहरूमा पर्छ, हिमाली क्षेत्र। अनि फेरि यो हाम्रो हिमाली क्षेत्रको राइट अफ वे हो। फेरि साथीहरूले चाहिँ अर्कोतिर हेर्ला, फेरि तराई क्षेत्रतिर गएर तराई क्षेत्रको चाहिँ कति छ? प्रदेश लोकमार्गको 12.5 छ। 12.5 भनेपछि त 25 मिटर हुने भयो। त्यस्तै हिमाली क्षेत्रमा चाहिँ हाम्रो 7.5, 7.5, 7.5 भनेपछि 7.5 इन्टु 2 गर्दाखेरि हाम्रो चाहिँ 15 मिटर भन्यो। यो चाहिँ हाम्रो हिमाली क्षेत्रमा हुन्छ। तराई क्षेत्रमा त्यस्तै प्रदेश लोकमार्ग चाहिँ कति हुने भयो त? होइन, पहाडी क्षेत्रमा चाहिँ फेरि 10 मिटर हुन्छ, 10 दुना 20 मिटर हुन्छ पहाडी क्षेत्रमा सोध्यो भने चाहिँ। अनि हाम्रो यो गण्डकी प्रोभिन्स, गण्डकी चाहिँ हाम्रो यो प्रदेश चाहिँ हाम्रो चाहिँ यो प्रोभिन्स, यो ठाउँ क्षेत्र चाहिँ कहाँ पर्छ त? हाम्रो चाहिँ हाम्रो हिमाली क्षेत्रमा पर्छ। जुन चाहिँ हिमाली क्षेत्रहरूमा कुन कुन पर्छन् त? मनाङ, मुस्ताङहरू चाहिँ मुस्ताङ जिल्लाका सडकहरू, लमजुङ, गोर्खा, बागलुङ, म्याग्दी, कास्की जिल्लाहरू सबै हिमाली क्षेत्रका सडकहरू हुन्। त्यसैले हाम्रो चाहिँ option C is correct answer, 15 metre चाहिँ हाम्रो करेक्ट एन्सर हुने भयो, राइट अफ वे। ल, तपाईँहरू आफै पनि हेर्न सक्नुहुन्छ गण्डकी प्रदेशको चाहिँ त्यो डाउनलोड गरेर। यो चाहिँ हाम्रो कुन त यो गण्डकी प्रोभिन्स रोड एक्ट 2081 तपाईँहरूले हेर्न सक्नुहुन्छ डाउनलोड गरेर। ल, त्यस्तै हाम्रो प्रश्न नम्बर 31मा जाउँ। The specific gravity of particles of ordinary Portland cement is about भनेको छ। हाम्रो specific gravity of particle of ordinary Portland cement कति हुन्छ? स्पेसिफिक ओर्डिनरी ओपिसी सिमेन्ट, हाम्रो चाहिँ ओपिसी सिमेन्टको चाहिँ स्पेसिफिक ग्राभिटी कति हुन्छ त? अप्सन एमा रहेको छ 3.15 के हुन्छ त? स्पेसिफिक ग्राभिटी हुन्छ ओर्डिनरी ओपिसी सिमेन्टको चाहिँ। ल, त्यसै क्वेसन नम्बर 32मा जाउँ। What is the most important property of good building stone भनेको छ। कुन हुन्छ त हाम्रो गुड बिल्डिङ स्टोनको लागि चाहिँ मोस्ट इम्पोर्टेन्ट प्रोपर्टी के हो त? अप्सन एमा छ हाई वाटर एब्जर्प्सन, अप्सन बीमा छ हाई पोरोसिटी भनेको छ, अप्सन सीमा छ हाई क्रसिङ स्ट्रेन्थ भनेको छ, अप्सन डी छ लो डेन्सिटी ओन्ली भनेको छ, अप्सन हाम्रो सिधै छ अप्सन सीमा छ high crushing strength is correct answer हुने भइहाल्यो। ल, option C is correct answer, high crushing strength. ल, त्यस्तै हाम्रो क्वेसन नम्बर 33मा जाउँ। The stone provided at a regular interval and which are place right across width of wall भनेको छ, wall in stone masonry is known as भनेको छ। The stone provided regular interval and which are place right across width of wall in stone masonry is known as भनेको छ। अप्सन एमा छ थ्रुज स्टोन, अप्सन बीमा छ स्पल स्टोन, अप्सन सीमा छ हेड स्टोन, अप्सन डीमा छ क्विन्स स्टोन भनेको छ। हाम्रो कुन हुने भयो त? हाम्रो चाहिँ अप्सन एमा रहेको छ through stone is correct answer हुने भयो, जसलाई चाहिँ थ्रुज स्टोन भनिन्छ। ल, त्यस्तै गरेर क्वेसन नम्बर 34मा जाउँ। The pressure of liquid measure with the help of piezometry tube is भनेको छ। हाम्रो पिजोमेट्री ट्युब कहाँ चाहिँ हुन्छ त? हाम्रो एटमोस्फियर प्रेसर हो कि एब्सोल्युट प्रेसर हो कि कहाँ चाहिँ हाम्रो मेजर गरिन्छ त? एब्सोल्युट प्रेसर हो कि गज प्रेसर हो कि भ्याकुम प्रेसर हो त? हाम्रो चाहिँ कहाँ हो त? हाम्रो चाहिँ गज प्रेसरमा चाहिँ के गरिन्छ त? मेजर गरिन्छ। पिजोमेट्री ट्युब चाहिँ हाम्रो गज प्रेसरले चाहिँ मेजर गरिन्छ। Option C is correct answer. ल, क्वेसन नम्बर 35मा छ। The primary force driving flow in an open channel is भनेको छ। The primary force driving flow in an open channel is भनेको छ। अप्सन एमा छ प्रेसर, अप्सन बीमा छ ग्राभिटी, अप्सन सीमा छ भिस्कोसिटी, अप्सन डीमा छ सर्फेस टेन्सन भनेर रहेको छ। 35को चाहिँ कुन हुन्छ त? हाम्रो चाहिँ कुन हुन्छ हाम्रो चाहिँ? The primary force driving flow in open channel is भनेको छ। अप्सन एमा छ प्रेसर, अप्सन बीमा छ ग्राभिटी, अप्सन सीमा छ भिस्कोसिटी, अप्सन डीमा छ सर्फेस टेन्सन भनेर दिएको छ। कुन हुने भयो त हाम्रो चाहिँ? हाम्रो gravity is correct answer, option B is correct answer हुन्छ। ल, क्वेसन नम्बर 36मा जाउँ। What is the purpose of technical specification in estimating भनेको छ। What is the purpose technical specification एस्टिमेटिङमा चाहिँ टेक्निकल स्पेसिफिकेसनको चाहिँ पर्पज के छ त, उद्देश्य के छ भनेर रहेको छ। के छ त? अप्सन एमा छ टु रिड्युस कस्ट, कस्टलाई घटाउने हो कि, अप्सन बीमा छ to ensure uniformity and quality of construction हो कि, अप्सन सीमा छ टु स्पिड अफ कन्स्ट्रक्सन हो कि, अप्सन डीमा छ टु एभोइड ड्रिङ हो। हाम्रो चाहिँ यसमा चाहिँ टेक्निकल स्पेसिफिकेसनको चाहिँ एस्टिमेटिङमा चाहिँ उद्देश्य भनेको चाहिँ के छ भन्दाखेरि to ensure uniformity and quality of construction भनेर रहेको छ। Option B is correct answer हुने भयो। ल, त्यस्तै प्रश्न नम्बर 37मा जाउँ। Red analysis mainly use to determine भनेको छ। Red analysis mainly use to determine भनेको छ। कसले चाहिँ युज गरेर डिटरमाइन गर्छ त? अप्सन एमा छ स्ट्रेन्थ अफ मेटेरियल, अप्सन बीमा छ quantity of material only, cost, option सीमा छ cost per unit work, option डीमा छ सोइल बेरिङ क्यापासिटी भनेर रहेको छ। हाम्रो कुन हुन्छ त? हाम्रो चाहिँ cost per unit of work is correct answer, option C is correct answer. ल, यस्तो तपाईँहरू सबै साथीहरूले थाहा पाउनु भइसक्यो होला, हेर्नुभयो होला। तपाईँहरू अलिकति सब्जेक्टिभमा चाहिँ ट्यालेन्ट हुनुहुन्छ, त्यही भएर मैले सरसर्ती क्वेसन एन्सर चाहिँ मात्रै भनेको छु साथीहरू। तपाईँले चेक गर्न सक्नुहुन्छ कति मिल्यो भनेर चाहिँ तपाईँले कमेन्ट पनि गर्नु होला साथीहरू। ल, क्वेसन नम्बर त्यस्तै 38मा जाउँ। CPM technique has the main feature भनेको छ। CPM technique has the main feature भनेको छ। अप्सन एमा छ to predict the time required for the activity, option बीमा छ predict the time required for the event भनेको छ, अप्सन सीमा छ do not help to the find the relation of resource भनेको छ, अप्सन डीमा छ नन अफ the above भनेको छ। हाम्रो चाहिँ CPM technique has the main feature भनेको चाहिँ के हो त? हाम्रो to predict the time required for the activity. हाम्रो चाहिँ के हुन्छ सिपिएममा चाहिँ एक्टिभिटी आउँछ, to predict the time required for the activity is correct answer, option A. ल, ल त्यस्तै क्वेसन नम्बर 39मा जाउँ। What is the standard minimum notice period required for an open national competitive bidding NCB tender notice in Nepal as a public procurement second amendment भनेको छ अर्डिनेन्स 2083 भनेर रहेको छ। यसमा चाहिँ कहिले हाम्रो चाहिँ notice period required open national कम्पिटेटिभमा चाहिँ हामीले चाहिँ सार्वजनिक खरिदहरूमा चाहिँ गर्दाखेरि चाहिँ हामीले चाहिँ कुन होला त? यो चाहिँ हामीले पब्लिक प्रक्युरमेन्ट सार्वजनिक खरिद गर्दाखेरि चाहिँ हामीले चाहिँ नोटिसहरूमा चाहिँ कति दिनभित्र चाहिँ कस्तो नोटिस चाहिँ कति दिनभित्र चाहिँ यो चाहिँ के गर्नुपर्छ त, नोटिस चाहिँ आवश्यक पर्छ, त्यो टाइममा कति दिनभित्र चाहिँ त्यो नोटिसहरू चाहिँ पुर्याइसक्नुपर्ने हुन्छ भन्ने कुरा रहेको छ। यो चाहिँ हाम्रो यसको लागि चाहिँ which the minimum notice period भनेको छ। यो चाहिँ हाम्रो चाहिँ के हो त 21 दिन हो। हाम्रो नेसनल बिडको लागि, हाम्रो चाहिँ नेसनल बिडको लागि चाहिँ नेसनल कम्पिटेटिभ बिडको लागि चाहिँ सोध्यो भने चाहिँ हाम्रो बाइडिङको लागि सोध्यो भने चाहिँ हाम्रो 21 दिन हो। यो चाहिँ 21 दिन चाहिँ छ। जुन चाहिँ पहिला चाहिँ यो पहिला चाहिँ कति थियो भन्दाखेरि अहिले न्युमा हाम्रो चाहिँ अहिले घटाएर चाहिँ 2083मा चाहिँ अहिले हाम्रो घटाएर चाहिँ कति पहिलाको भन्दा चाहिँ कति पहिला चाहिँ 30 दिन थियो, अहिले चाहिँ 21 दिन बनाएको छ नेसनल बाइटको लागि। अनि इन्टरनेसनल बाइटको लागि चाहिँ अहिले 30 दिन छ। कहिलेकाहीँ इन्टरनेसनल नेसनलको ठाउँमा इन्टरनेसनल सोधियो भने चाहिँ इन्टरनेसनल बाइट्स चाहिँ अहिले चाहिँ 30 दिन छ। पहिला चाहिँ कति थियो भने चाहिँ 45 दिन थियो। पहिला चाहिँ इन्टरनेसनलमा 45 दिन थियो। फेरि यही रिइन्भिटेसन दियो, रिइन्भिटेसन फर्स्ट दियो भनेपछि हाम्रो फर्स्ट हाम्रो चाहिँ नेसनल बाइट्सलाई चाहिँ रिइन्भिटेसन गर्यो, फेरि त्यसलाई चाहिँ पुनः त्यसलाई चाहिँ इन्भिटेसन दियो भनेपछि कति दिन हुन्छ त? पहिला चाहिँ हाम्रो 7 दिन हुन्छ, 7 दिन रिइन्भिटेसन नेसनललाई नेसनल बाइडिङलाई चाहिँ के गर्यो त रिइन्भिटेसन गर्यो भने चाहिँ 7 दिनसम्म हुन्छ त्यो नोटिस पिरियड। भनेपछि हाम्रो चाहिँ इन्टरनेसनललाई चाहिँ रिइन्भिटेसन गर्यो भने चाहिँ 15 दिन हुन्छ। त्यस्तै सर्ट नोटिस एकदमै अर्जेन्ट नोटिस छ भने चाहिँ 3 दिन हुन्छ। पहिला चाहिँ 7 दिन थियो, अहिले चाहिँ 3 दिन राखेको छ। यो कुराहरू तपाईँले एकचोटि राम्रोसँग हेर्नु होला। यो चाहिँ हाम्रो चाहिँ कहाँ यो चाहिँ त्यहाँ पब्लिक प्रक्युरमेन्ट हेर्नु होला, त्यहाँ ordinance second amendment ordinance 2083मा चाहिँ हेर्नु होला। ल त्यस्तै क्वेसन नम्बर 40मा जाउँ। In designing sewer system what is the signification of the self cleaning velocity भनेको छ। कुन हुने हो त? अप्सन एमा छ maximum allowable velocity to avoid pipe damage, option बीमा छ minimum velocity to prevent sedimentation and blockage भनेको छ, अप्सन सीमा छ the velocity required for the pumping section, option डीमा छ velocity for water supply pipelines भनेको छ। हाम्रो चाहिँ अप्सन हाम्रो कुन हुन्छ त? In designing sewer system what is the signification of the self cleaning velocity भनेको छ। हाम्रो चाहिँ option B is correct answer हुन्छ, minimum velocity to prevent sedimentation and blockage भनेर रहेको छ। Option B is correct answer हुन्छ। ल त्यस्तै हाम्रो 41मा जाउँ। What is the night soil? What is the night soil? अब नाइट सोइल भनेको के हो त? What is the night soil? Option एमा छ सोइल कन्टेनिङ युरिया, अप्सन बीमा छ ह्युमन एक्सक्रेटा भनेको छ, अप्सन सीमा छ एनिमल एक्सक्रेटा भनेको छ, अप्सन डीमा छ human excreta, animal excreta and urea भनेर रहेको छ। Option D is correct answer हुन्छ यसमा चाहिँ हाम्रो। ल मैले साथीहरू यसमा चाहिँ पुरै हाम्रो कुनै पनि कन्फ्युजन नमान्नु होला। मैले चाहिँ यो सबै क्वेसनहरू चाहिँ मैले वेबसाइटबाट कुनै आफूले आएको क्वेसनहरू त कन्फर्म लगाएँ, बुकहरूमा भएको कुरा पढेको कुराहरू चाहिँ यदि मैले आफूलाई कन्फ्युजन लागेको क्वेसन मैले वेबसाइटमा खोजी खोजेर यो क्वेसन मैले चाहिँ एन्सर चाहिँ आज चाहिँ मैले तपाईँहरूलाई सोल्युसन ल्याउनुभन्दा पहिले नै मैले एकचोटि सरस्वती सबै कुराहरू हेरिसकेको थिएँ। तपाईँहरू कन्फ्युजन नहुनु होला, सबै मैले ल्याएको लगभग लगभग राइटै नै होला। कुनै यदि तपाईँलाई त्यस्तो डाउट लागेको क्वेसन छ भने चाहिँ कमेन्ट गर्नु होला। ल, A structure constructed where self-cleaning velocity is not developed to prevent choking is called भनेको छ। Structure constructed where the self-cleaning velocity not developed to prevent choking is called भनेको छ। जसलाई चाहिँ अप्सन एमा छ क्याच बेसिन, अप्सन बीमा छ फ्लसिङ ट्याङ्क, अप्सन सीमा छ म्यानहोल, अप्सन डीमा छ इन्भर्टेड साइफन भनेको छ। हाम्रो कुन हुन्छ त? फ्लसिङ ट्याङ्क हुन्छ। Option B is correct answer, flushing tank. ल त्यस्तै 43मा छ what is the main difference between the weir and barrage भनेको छ। यिनीहरू वेयर र ब्यारेकको चाहिँ मेन एकदमै मेन डिफ्रेन्स के छ त? यिनीहरू बिच फरक के छ त? मेन फरक भनेको के हो त? अप्सन एमा छ ponding by gates and raised crest, option बीमा छ highest height and duration of ponding भनेको छ, अप्सन सीमा छ वाटर डिस्चार्ज भनेको छ, अप्सन डीमा छ मेटेरियल युज फर कन्स्ट्रक्सन भनेको छ। यिनीहरू बिच फरक भनेको चाहिँ के हो त? पोन्डिङ बाई गेट्स। यो के हो त डिफ्रेन्स? पोन्डिङ बाई गेट्स भने पोन्डिङ बाई गेट्स भनेको चाहिँ ब्यारेक हो। ब्यारेकमा चाहिँ के हुन्छ त? पोन्डिङ गेट्सद्वारा चाहिँ पोन्डिङ हुन्छ। अनि gates and raised crest, raised crest भनेको चाहिँ के हो त? वेयरमा हुन्छ। वेयरमा चाहिँ के हुन्छ? राइस क्रेस्ट हुन्छ। त्यसैले हाम्रो option A is correct answer हुन्छ। पोन्डिङ बाई गेट्स भनेको चाहिँ यो ब्यारेक हो। ब्यारेकमा चाहिँ के हुन्छ त? ब्यारेकमा चाहिँ गेट्सद्वारा चाहिँ पोन्डिङ हुन्छ भनेपछि हाम्रो चाहिँ वेयरमा चाहिँ के हुन्छ? राइस क्रेस्ट, क्रेस्ट चाहिँ एकदम के हुन्छ त? राइज हुने हुन्छ। त्यसैले हाम्रो option A is correct answer हुन्छ। ल त्यस्तै क्वेसन नम्बर 44मा जाउँ। The water utilize by plants is available in soil mainly in the form of भनेको छ। Utilize the plants available in soil mainly in the form of भनेको छ। अप्सन एमा छ क्यापिलरी वाटर, अप्सन बीमा छ ग्राभिटी वाटर, अप्सन सीमा छ हाइग्रोस्कोपिक वाटर, अप्सन डीमा छ पोर वाटर भनेर दिएको छ। हाम्रो कुन हुन्छ त यसमा चाहिँ? हाम्रो water utilize by plants is available in soil mainly in the form of भनेर चाहिँ क्यापिलरी वाटर हुन्छ। Option A is correct answer हुने भयो। ल त्यस्तै गरेर क्वेसन नम्बर 45मा जाउँ। In irrigation engineering delta represent भनेको छ। इरिगेसन इन्जिनियरिङमा डेल्टाले के रिप्रेजेन्ट गर्छ भनेर रहेको छ। अप्सन एमा छ रेट अफ वाटर फ्लो अथवा डिस्चार्ज भनेको छ। अप्सन बीमा छ total depth of water required by crop during the its entire field stay भनेको छ। अप्सन सीमा छ time gap between the sowing and harvesting भनेको छ। अप्सन डीमा छ area irrigated per unit volume भनेर रहेको छ। हाम्रो कुन हुन्छ त? Option B is correct answer त total depth of water required by crop during its entire field stay भनेको छ। Option B is correct answer हुन्छ। ल option B is correct answer. ल त्यस्तै गरेर क्वेसन नम्बर 46मा जाउँ। 46मा चाहिँ के भन्यो भन्दाखेरि पत्र परिपत्र प्रतिवेदन दिएका मध्ये के का उदाहरण हुन् भनेर छ। यो क्वेसन चाहिँ कति सोध्छ? पत्र परिपत्र प्रतिवेदन दिएका मध्ये के का उदाहरण हुन् त? अप्सन एमा छ लिखित सञ्चार, अप्सन बीमा छ सामान्य सञ्चार, अप्सन सीमा छ मौखिक सञ्चार, अप्सन डीमा तलतिर सञ्चार भनेर छ। पत्र परिपत्र प्रतिवेदन दिएका मध्ये के का उदाहरण हुन् त? लिखित सञ्चार हुन्। सबै हाम्रो के हुन् त? लिखित सञ्चार हुन्। Option A is correct answer हुन्छ, लिखित सञ्चार। ल त्यस्तै हाम्रो प्रश्न नम्बर 47मा जाउँ। कति रकमसम्म लागत अनुमान भएको सार्वजनिक निर्माण खरिदमा नेपाली निर्माण व्यवसायिक सङ्घको संयुक्त उपक्रम अथवा जोइन्ट भेन्चर भन्छ मा मात्र अन्तर्राष्ट्रिय निर्माण व्यवसाय सहभागी हुन सक्ने कानुनी व्यवस्था रहेको छ भनेर रहेको छ। कति छ हाम्रो चाहिँ कति रकमसम्म लागत अनुमान भएको सार्वजनिक निर्माण खरिदमा नेपाली निर्माण व्यवसायी सङ्घको संयुक्त उपक्रममा मात्र अन्तर्राष्ट्रिय निर्माण व्यवसाय सहभागी हुन सक्नेछ त? 15 अर्ब, अप्सन बीमा छ 12 अर्ब, अप्सन सीमा छ 10 अर्ब, अप्सन डीमा छ 5 अर्ब भनेको छ। हाम्रो चाहिँ option C is correct answer 10 अर्ब हो। ल 10 अर्ब नेपालको सार्वजनिक निर्माण खरिदमा चाहिँ 10 अर्ब रुपियाँसम्मको चाहिँ लागत अनुमान भएको अन्तर्राष्ट्रिय चाहिँ स्तरको चाहिँ बोलपत्र सहभागी अन्तर्राष्ट्रिय स्तरमा बोलपत्रमा चाहिँ सहभागी हुने के गरेको छ, व्यवस्था गरिएको छ भनेर रहेको छ। 10 अर्ब हो। यो चाहिँ तपाईँहरूले चाहिँ वेबसाइटमा गएर पनि हेर्न सक्नुहुन्छ, सार्वजनिक निर्माण खरिदमा चाहिँ गएर पनि हेर्न सक्नुहुन्छ। ल त्यस्तै हाम्रो क्वेसन नम्बर 48मा छ, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार पहाडी जिल्लामा नगरपालिका घोषणा हुन कति स्थायी बासिन्दा हुनुपर्ने व्यवस्था छ भनेर रहेको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार पहाडी जिल्लामा नगरपालिका घोषणा हुन कति स्थायी बासिन्दा हुनुपर्ने व्यवस्था छ त? 40,000 चाहिँ स्थायी बासिन्दा हुनुपर्ने हुन्छ, जहाँ चाहिँ त्यतैका बासिन्दाहरू हुनुपर्ने छ, यताउति बसाइसराई गरेको भन्दा पनि स्थायी बासिन्दा। ल त्यस्तै प्रश्न नम्बर 49 रहेको छ, गण्डकी प्रदेश सरकारको आन्तरिक मामिलासँग सम्बन्धित विषय कुन मन्त्रालयको कार्यक्षेत्र अन्तर्गत रहेको छ भनेर रहेको छ। गण्डकी प्रदेश सरकारको आन्तरिक मामिलासँग सम्बन्धित विषय कुन मन्त्रालयको कार्यक्षेत्र अन्तर्गत रहेको छ भनेर रहेको छ। अप्सन एमा छ सामाजिक विकास युवा तथा खेलकुद मन्त्रालय, अप्सन बीमा छ उद्योग तथा पर्यटन मन्त्रालय, अप्सन सीमा मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय, अप्सन डीमा छ माथि कुनै पनि होइन भनेर रहेको छ। ल कुन होला त हाम्रो चाहिँ गण्डकी प्रदेशको आन्तरिक मामिलासँग सम्बन्धित विषय कुन मन्त्रालयको कार्यक्षेत्र अन्तर्गत रहेको छ त? यो चाहिँ अप्सन सीमा रहेको छ, मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय भनेर रहेको छ। यो के हुन्छ भनेपछि हाम्रो मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयसँग चाहिँ के हुन्छ त? यो आन्तरिक मामिलासँग सम्बन्धित यो गण्डकी प्रदेशको सरकारको आन्तरिक मामिलासँग सम्बन्धित यो चाहिँ कहाँभित्र हुन्छ त? यो विषयभित्र चाहिँ मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय नै भित्र नै पर्ने हुँदा चाहिँ हाम्रो के हुन्छ त? Option C is correct answer हुने भयो। ल त्यस्तै क्वेसन नम्बर लास्ट क्वेसन छ 50मा चाहिँ भ्रष्टाचार निवारण ऐन संशोधन सहित छ 2059को दफा 3 अनुसार 1 लाख रुपियाँभन्दा बढी 5 लाख रुपियाँसम्म रिसोत 5 लाख रुपियाँसम्म रिसोत घुस लिने कैद हुने प्रावधान रहेको छ भनेको छ। के भने कति कैद हुने प्रावधान रहेको छ त? कति त? 1 लाख रुपियाँभन्दा बढी, 1 लाख रुपियाँभन्दा बढी 5 लाख रुपियाँसम्म, 1 लाख रुपियाँभन्दा बढी 5 लाख रुपियाँसम्म, 5 लाख रुपियाँसम्म चाहिँ रिसोत अथवा घुस लिनेलाई कति कैद हुने प्रावधान रहेको छ भनेर रहेको छ। अप्सन एमा छ 6 महिनादेखि 1 वर्षसम्म कैद भनेको छ। अनि अप्सन बीमा छ 1 वर्षदेखि 4 वर्षसम्म कैद भनेको छ। अप्सन सीमा छ 1 वर्षदेखि 2 वर्षसम्म कैद भनेको छ। अप्सन डीमा छ 2 वर्षदेखि 4 वर्षसम्म कैद भनेको छ। यो कुरा चाहिँ एकछिन म सरस्वती भनिदिनेछु तपाईँहरूलाई चाहिँ। 1 लाख रुपियाँभन्दा बढी 5 लाखसम्म चाहिँ रिसोत लियो भने चाहिँ कति हो त? अप्सन सीमा रहेको छ 1 वर्षदेखि 2 वर्षसम्म कैद हुने व्यवस्था गरिएको छ, प्रावधान रहेको छ, जुन चाहिँ हाम्रो चाहिँ option C is correct answer हुने भयो। ल 1 वर्ष के भइरह, 1 वर्षदेखि चाहिँ 2 वर्षसम्म चाहिँ कैद हुने व्यवस्था रहेको छ।
ल यो चाहिँ म तपाईँलाई एकछिन सरस्वती भन्छु, सुन्नुहोला। यो चाहिँ के कति व्यवस्था जरिवाना तिराउने व्यवस्था रहेको छ। 50,000 रुपियाँसम्म चाहिँ के गर्यो भने चाहिँ अथवा 50,000सम्म चाहिँ घुस अथवा रिसोल लियो भनेपछि 1 महिनादेखि 6 महिनासम्म कैद हुन्छ 50,000 रुपियाँसम्म चाहिँ। अनि त्यसै 50,000 रुपियाँभन्दा बढी 1 लाख रुपियाँसम्म चाहिँ रिश्वत अथवा घुस लियो भने चाहिँ के हुन्छ त 6 महिनादेखि 1 वर्षसम्म कैद हुन्छ। त्यस्तै 1 लाख रुपियाँभन्दा बढी 5 लाख रुपियाँसम्म भनेर सोधेको छ, त्यो यही सोधेको जुन चाहिँ 1 वर्षदेखि 2 वर्षसम्म कैद हुन्छ। त्यस्तै अर्को 5 लाख रुपियाँभन्दा बढी 25 लाख रुपियाँसम्म भयो भने चाहिँ के हुन्छ त 2 वर्षदेखि 4 वर्षसम्म कैद हुने हुन्छ। त्यस्तै अर्को छ 25 लाख रुपियाँभन्दा चाहिँ बढी 50 लाख रुपियाँभन्दा 25 लाख रुपियाँभन्दा बढी 50 लाख रुपियाँसम्म भयो भने चाहिँ 4 वर्षदेखि 6 वर्षसम्म चाहिँ कैद हुने व्यवस्था रहेको छ। त्यस्तै 50 लाख रुपियाँभन्दा बढी 1 करोड रुपियाँसम्म चाहिँ घुस लियो अथवा रिश्वत लियो भनेपछि कति हुन्छ त 50 लाख रुपियाँभन्दा बढी 1 करोड रुपियाँसम्म लियो भने 6 वर्षदेखि 8 वर्षसम्म कैद हुने व्यवस्था रहेको छ। त्यस्तै 1 करोड रुपियाँभन्दा बढी 1 करोड रुपियाँभन्दा बढी 10 करोड रुपियाँसम्म चाहिँ घुस अथवा रिश्वत लियो भने चाहिँ 8 वर्षदेखि 10 वर्षसम्म कैद हुने व्यवस्था रहेको छ। त्यस्तै अर्को चाहिँ 10 करोड रुपियाँभन्दा बढी जति 10 करोड रुपियाँभन्दा बढी जतिसुकै रुपियाँ लिए पनि 10 वर्षदेखि 14 वर्षसम्म कैद राख्ने चाहिँ व्यवस्था गरेको छ। यो कुरा तपाईँले आफै पनि हेर्न सक्नुहुन्छ, भ्रष्टाचार कसुर सजाय सम्बन्धी व्यवस्थाहरूमा चाहिँ रहेको छ, तपाईँले वेबसाइटबाट डाउनलोड गरेर हेर्न सक्नुहुन्छ। ल यति नै रहेको छ साथीहरू। आजको भिडियो चाहिँ अलिकति हतार हतारमा चाहिँ तपाईँहरूलाई राम्रोसँग डिस्कसन गर्न नसकायो होला। तपाईँले बुझ्नु भएको छ सबै कुराहरू, तपाईँलाई रिभिजन गराउनको लागि मैले भिडियो बनाएको साथीहरू। तपाईँले कतिवटा क्वेसन चाहिँ मिलाउनु भएको छ कमेन्ट गर्नुहोला। हामीले ल्याएको क्वेसन चाहिँ सबै क्वेसन चाहिँ एकदमै राम्रो छ साथीहरू, राइट छ, तपाईँले कुनै कन्फ्युजन हुनु जरुरी छैन। कतिवटा मिल्यो त्यो पनि तपाईँहरूले कमेन्ट गर्नुहोला साथीहरू। आजको भिडियो यति नै गरौँ, हस् धन्यवाद।